यो मैले कुनै मजा गरेको हो, टाढो गरिदिनुहोस् ल।
ओ my God, मा कसम अहिलेसम्म यस्तो जादु मैले देखाएन क्या। हेर्नुहोस् त, यसको घाटीमा चाकु हानेर घाँटी पुरै छिन्टेर ब्लड पनि कति धेरै बग्यो है। हेर्न पनि कति डर लाग्ने यार। गड, यस्तो जादु यार। बाँकी भिडियो मार्फत हेर्दै होला। अनि च्यानललाई के भन्छ, लाइक, च्यानल सब्सक्राइब सब गर्नु होला है। ल।
बिस्तारै ताली बजाउनुहोस् हजुर। हेलो भाइ, यो भाइलाई मैले केही गरेको छ त? एकछिन यताउति नगर्नु, हात जोडे कुरो बुझ्नु भएन। यो भिडमा मभन्दा उमेरमा धेरै ठुलो पनि हुनुहुन्छ, मभन्दा उमेरमा धेरै सानो पनि हुनुहुन्छ, ठिक छ हजुर। तर मैले यो सिर्फ आमा बाउको खुट्टामा कि एकजना मेरो चेली छ, त्यो चेलीको खुट्टामा झुकाउँछु वर्षमा एकचोटि। म सबैको खुट्टामा झुकाइदिन सक्छु, एकछिन यताउति नगर्नुहोस् न। यो बच्चालाई गाह्रो भइरहेछ, टोक्री हटाइन भने त्यो सामानमा आगो लगाउनुहोस्। बा एउटा त जिब्रो एउटा अवश्य हुन्छ हजुर। म यो टोक्रो हटाइदिन्छु सबैजना। लौ मासा, आराम गर्दै दुःख होइन। भन्नु त हजुर, यो टोक्रो हटाउँ, तर यो टोक्रो हटाउनुभन्दा अगाडि मेरो इन्द्रजालको माथि म अलिकति पूजा चढाउँछु। के को? परेवा कुखुरा बोकाको। मैले लिएर आएको छैन, मसित छैन। छ को? एउटा यो भाइ, एउटा म छु। आफ्नो जीव ज्यानको, यो बच्चाको जीव ज्यानको अलिकति पूजा दिन्छु, रगत निकाली यहाँ चढाउँछु, यो बच्चा उठ्छ। सबैजना हेर्नु, हेर्न मन लाग्छ हेर्नुहोस्, हेर्न मन लाग्दैन आँखा छोप्नुहोस्, एकछिन यता नगर्नुहोस्। ताली पड्काइदिनुहोस् ल, एकचोटि गाह्रो नमानिकन ताली बजाउनुहोस् ल। ताली त बजाउनुहोस् न। भयो, ताली नबजाउनु, बन्द गर्नु। एकचोटि जय भन्नु होला, जय भन्नु लाज नमान्नुहोस्, भन्नु दुर्गा माता कि जय। दुर्गामा मेरो आमाको नाम होइन, एउटा देवीको नाम हो। देवीको नाम लिन मनको पाप नष्ट भएर जान्छ है। मैले छुरी हान्यो, निकाल्यो रातो रातो, के हो के हो? रङ पनि रातो हुन्छ, रगत पनि रातो हुन्छ। मेडिकल हस्पिटल यो दाजुभाइ, यो ठाउँमा कमी छैन। शङ्का लाग्छ रङ भनेर प्रुफ गरिदिन सक्नुहुन्छ भने दुईवटा हजारको नोट दिन्छु च्याप्नुको लागि। यो खेल स्कुल क्याम्पसमा देखाउँदाखेरि टुक्रा टुक्रा पारेर देखिन्छ। यहाँ म सक्दैन, किन? मेरो खेलमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। सबैले यताउति नगर न, बस। जस्तो तिम्रो ज्यान हो त्यस्तो मेरो भाइको पनि ज्यान हो। सबै हजुर भन्नुहोस्, त्यो छुरी निकालिदिउँ, भन्नु न हजुर, निकालिदिउँ। लौ मासा, यो छुरी निकालिदेऊ, यो टोक्रो हटाऊ, सबलाई देखाऊ। यो छुरी कहाँ पसेको हेर्न चाहनुहुन्छ सबैजना हेर्नु। त्यो छुरी पसेको ठाउँमा म यसलाई हालिदिन्छु, यसको रङ बदली गरिदिन्छु। नौसी सिक्ने तुनसी जादु फङ्क लगाई कि मादक लाग्दो भयो। बङ्गालको जादु देखाइदेऊ यहाँ अतरियामा। अब एकचोटि फेरि भन्नु त हजुर, यो टोक्रो हटाऊ। तर दाजुभाइ यो सबै देखाइसकेपछि म बसेको ठाउँमा गएपछि साँझ त्यो भाइलाई यो माटो दियो भने खान्छ? खान्छ सर? खान्न। यसको भुँडीमा खानको लागि म यत्रो बेरसम्म कराएँ, हँसाएँ, झुटो साँचो बोलेर हँसाएँ। यो भाइलाई उठाउँछु, घरमा लग्यो भने माटो खुवाउँदैन। यसको पेटमा भुँडीमा खानको लागि, यो टोक्रो हटाउनुको लागि म तपाईँसित केही लिन्छु। यदि छ भने दिनु होला, छैन मेरो बाउ बनेर हेर्नु होला। है, रुपियाँ पैसाको डरले भाग्नु पर्दैन, इज्जत ठुलो पैसा ठुलो होइन। अब हेर्नुहोस् कति व्यक्ति गोजेमा हात हाल्नुहुन्छ र कति व्यक्ति भाग्छ। भाग्नेलाई सित आश राख्दिनँ। भाग्नेवाला दाजुभाइ आफ्नो जन्म दिने आमा बाउलाई छोडेर भाग्छ। मेरो खेलाबाट भाग्यो भने अलिक गाह्रो मात्रै हुन्छ। यस के लिने? सुन चाँदी हिरा मोती जग्गा जमिन होइन। यो भाइको पेटमा खानको लागि 1000 सित 150 रुपियाँ दाममा एक छाक भात खानको दाम। हेलो हेलो हेलो, यसरी हात 100 रुपियाँ 50 रुपियाँ खुल्ला छैन, 1000को दिनुहुन्छ, लिन्छु 150। आउँछु हजुर, ताली पड्काउनुहोस् आउँछ। मैले एकजनालाई भनेको होइन, सबै हजुरलाई भनेको। यसरी हात हेलो छैन नदिनुहोस्, मेरो बाउ बनेर हेर्नुहोस्, तर पनि भाग्नुहुन्छ के भन्ने छ दिनुहोस्, छैन नदिनुहोस्। भिखारी होइन, भिख मागेको होइन, कला देखाएर 150 रुपियाँ मागेको है। आउँछ हजुर। कतिको नोट दिनुहुन्छ भाइले भन्छ, त्यो नोटको नम्बर कति हो भाइले भन्छ। एकजना दुईजनालाई भनेको होइन, सबै हजुरलाई भनेको।
नामसहित पारिदिनु
यसरी हातमा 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 हातमा।
पहिला देखेको।
डर लाग्छ आँखा चिम्म गर्नु, ताली बजाउनु, ताली बजाउनु।
चाँडो गरिदिनुहोस् ल। यसको टाउको चुटिनुभन्दा अगाडि, त्यो इन्द्रजालको माथि आउनुभन्दा अगाडि सबैलाई भनेको छु 150 रुपियाँ दाम यसरी हातमा निकाल्दिनुहोस्, यसरी हातमा निकालिदिनुहोस् ल। भिडियो नगर्नुहोस् न, यसरी हातमा निकालिदिनुहोस् ल।
उयो छैन त, निकाल्दै थियो त, अब मसँग उयो छैन।
याद राख्नु, रन्डीबाजीलाई मागेको होइन, पेटमा खानको लागि मागेको। यो पेट नभएको भए तपाईँ र मेरो भेट हुन्थेन है। चाँडो गर्नु, खुसीले दिनुभयो, धन्यवाद। एकजना, दुई,
है।
यो पैसा दिनुभएको छ, यतिकै नजानुहोस्, के लिएर जानुहोस्।
नम्बर हेरेर जाने, नम्बर त हेरेकै।
धन्यवाद। फेरि मेरो पुरा
यहाँ निकालेर तल
यो पैसाको नाम सुनेपछि यताको मान्छे ताप, पैसाको जन्माएको त होइन हजुर। अरू कोही? एक हजुर यता, अरू कोही सर भएको पुग्यो ल, म 50 सेकेन्ड भयो, बाँकी पैसा
त्यति
अरू कोही हुनुहुन्छ हजुर?
छैन यार, मसँग
भयो पुग्यो, बिस्तारै ताली बजाउनुहोस् त हजुर। सबैजना भन्नुहोस् त, यो पैसा दिनुभयो दुःखले कि खुसीले? हजुर खुसीको दान महाकल्याण हुन्छ।
खुसीले
दुःख छ भने भन्नु होला है। यो पैसाको लागि कसैलाई नराम्रो शब्द बोलेको छु छैन। कसलाई हेर्नुभयो खुसी लाग्यो दिनुभयो, लागेन दिनु भएन। तर एउटा कुरो गल्ती भयो, सबैको खोजमा यो 50 रुपियाँ 100 रुपियाँको नोट हुन्छ भने जरुरी छ त?
छैन छैन।
छैन हजुर। उहाँहरूले 10-20 रुपियाँ दिँदै हुनुहुन्थ्यो, मैले ल्याएको छैन। किन? त्यत्रो छोरा नाति भाइ भतिजो हजुरको घरमा हुन्छ, आँगनमा खेल्छ, मन पराउँदा मोबाइल खेलाएर बस्छ, सोफामा बसेर रिमोट थिचेर आफ्नो मन परेको च्यानल पनि हेर्छ।
त्यो त फुलको सेन्टै आइरहेको छ त यार हातमा।
मेरो भाइले दुनियाँले मुतेको ठाउँमा सुतेको ठाउँमा सुतेर कला देखायो। सबै गोजामा सबैले तपाईँको दिलमा दया माया लाग्यो। 50 रुपियाँ छैन, 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ जे पनि इच्छा लाग्छ तिन भन्छु, त्यो ठाउँमा फालिदिन्छु है।
जरुरी चाहिँ हिँडेर जाउँला यार, 50 रुपियाँ दिएर जाउँला।
एक आँखाको पाप सबैले हटाउनु, दिएकोले पनि दिँदा हुन्छ, नदिएकोले पनि दिँदा हुन्छ है। हर दुई जन्मिँदा लिएर आएको होइन हजुर, मर्दाखेरि लिएर जाने होइन। अरू मेरो मन्त्र भयो 3। यहाँ फालिदिनु। के हजुर 10-5 रुपियाँ पनि धेरै भयो।
होइन 5 अझै छ भने म ल अझै फालिदिन्छु बरु।
मेगासिरी सिस्टम चुरोट बिडी खाएर धुवा उडाइदिनु, यहाँ डल्लो पारेर फाल्नु। बिस्तारै ताली पड्काइदिनुहोस् हजुर। अब बाबुलाई उठाइदिनु,
ल उठाउ उठाउ छिटो, गरम भयो यार।
बोलाउनुहोस्, भन्नु नि, ए भाइ उठ, तेरो पालो सकियो, अब मेरो पालो आयो।
ए भाइ उठ, तेरो पालो सकियो, मेरो पालो कहाँ आयो?
ल ल्याऊ 1000।
एउटा कुरो सोध्छु, यो नोट कतिको यसलाई थाहा छ त?
छैन,
तर यो नोटको नम्बर भन्छ, यसमा विश्वास लागेन तपाईँ गोजा मोबाइल छ, त्यो भित्र लाग्ने सिम कार्डको नम्बर हातमा नोट गर्नुहोस्।
अहिले एउटै होला यार, त्यही भएर होला मदिने।
यो भाइले नहेरिकन भनिदिन्छ। अब मेरो खेल हेर्नुहोस्, अब पैसा बन्द गर्नुहोस्, पैसा मागे पनि हात पाइन मुखमा थुक्नुहोस्, पैसा माग्न कसम मलाई चाहिँदैन हजुर।
कहाँ उठ्नु यार, पैसा उठ्नु त ठिकै होइन।
जति मेरो भाग्यमा थियो मैले पाएँ। यो बच्चा उठ्छ,
ल उठाउ उठाउ छिटो यार, गरिब हो
यो पैसा म राख्दैन, यहाँभित्र हालिदिन्छु। बेलुका उठेर कोठामा गइसकेपछि नुहाइधुवाइ गरेर 2-4 लिटर दुध किनेर खान्छ हजुर, के अरे सरी दुध किनेर खान्छ। यो भाइको घाँटीको छुरी निकालिदिउँ,
निकालिदिउँ।
दुःख लाग्यो हामीलाई, दुःख लाग्यो यार।
लौ बाबुलाई उठाइदेऊ, केही गल्ती भयो माफ गरिदेऊ। खानालाई दिनुभयो 150 रुपियाँ सबै हजुरले। ओ बाबु, ओ भाइ, बोलाउ न,
साँच्चीकै सेन्ट पो आयो यार त्यो
ओइ भाइ उठ, तेरो पालो सकियो, मेरो पालो आएन।
ल उठ, तेरो पालो सकियो, अब मेरो पालो आयो। आएन।
मन त बिग्रियो हजुर।
यो सबै खेल हजुर के को? यो किताब, यो त एउटा सानो खालको किताब हजुर, 16,551 पन्नाको एउटा किताब छ मसित।
16,000
यसको नाम पनि इन्द्रजाल हो दाजु। कहाँ छ? यहाँ त बोकेर लिएर आएको छैन दाजुभाइ, किन गरौँ हुन्छ, घरमै राखेको छ, थानमा राखेको छ। यो भाइलाई उठाउँछु, तपाईँले मलाई खानालाई 20, 50, 100 रुपियाँ दिनुभयो, म पनि केही दिन्छु, लिएर जानुहोस्।
हामीले दिनुभयो।
के दिने? सुन चाँदी हिरा मोती होइन, मेरो गुरुको स्थानको प्रसाद। मेरो गुरु दाजुभाइ बम्बई नागपुर, उनको नाम हो ताजुद्दिन बाबा, उनको स्थानमा लिएर आउँछु गोकुल धुप। नम्बर 1। नम्बर 2, हाम्रो नेपालमा ठुलो देउता पशुपतिनाथ, त्यस्तै इन्डियाको ठुलो देउता कामरूप कम्युनिटी आसाम गुवाहाटी। छोरा मान्छे झुकेर पुगिहाल्यो भने दाजुभाइ ठाउँमा कटाको क्रियाराज, क्रियाराज भनेको दाजु महिलाको राज्य मात्रै। त्यहाँ गएपछि के गर्छ, छोरा मान्छेलाई सुगा भेडा परेवा बनाएर राख्छ। बुढापाका मान्छेले उखान भन्नुभयो होला, कहानी भन्नुभएको होला, सुन्नुभएको होला। कामरूप कामाख्याको बारेमा सुन्नु चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, तपाईँको सबैको हातमा मोबाइल छ, युट्युबमा सर्च गर्नुहोस् कामरूप कामाख्या भनेर, डिटेल आउँछ, त्यतिखेर पत्ता लाग्छ। त्यो ठाउँबाट एउटा सामान लिएर आएको छु, सिन्दुर कहाँ छ? यो ठाउँमा छ। यो इन्द्रजालले 260 मन्त्र सिद्धि गरेको एउटा प्रसाद छ, यहाँ राख्छु, यो बच्चा उठ्छ। घाँटीको छुरी निकाल्छु, यो भाइलाई केटी बनाउँछु, मेरो खेल सकियो।
लौ ल सिद्धियो त अब त।
यति राम्रो केटी बनाउँछु, हेर्दै वाक वाक आउँछ,
हामीलाई मन पऱ्यो के गर्ने त्यसपछि?
घिना मर्नु क्या
हामी त लगिहाल्ने पछि।
हुन्छ। कति मजाले इसारा गर्छ, हुन्छ भनेर उहाँलाई पनि चित्त बुझियो जस्तो छ। हेलो, तपाईँ मर्द हो?
मर्द।
उठ्नुहोस् त हेरौँ,
के गर्ने?
दाहिना झड्काउनुहोस्, देब्रे हात पनि पड्काउनुहोस्, दाहिने खुट्टो देब्रे खुट्टो, मजा आएन। यसरी त घोडा गधाले लात्ता चलाउँछ, खचरको खचर। त मर्द त हो मान्छे, दुईटा हात एकैचोटि, दुईटा खुट्टा एकैचोटि पड्काइदिन्छ।
भात
ए मिल्दैन, मिल्दैन, मिल्न त मिल्छ तर फेचारिन्छ है, पौरुती तातो हुन्छ। छोड्नुहोस् हजुर, धेरै लामो कुरा गरेर लामै हुन्छ। यो भाइलाई पहिला यसको घाँटीको छुरी निकाल्नु। तपाईँले मलाई खाना दिनुभयो 20-50 100 रुपियाँ, म पनि दिन्छु, सक्यो हजुर, यति छ। ओहो, जादुवालाले खेल देखायो, पैसा पाएन, अब बुट्टी बेच्छ।
खेल्दै आने बोलो मार्दै लाला हो त्यो दिएर
अब यो बुट्टीले के गर्छ? यता भने लामो गर्ला, यता भने मोटो गर्ला, यता भने नोकरी पाउला। होइन भने यो बुट्टी लगेर कुनै केटीलाई टाँसे पनि त्यो केटी पछि पछि आउला।
लौ
त्यसो नसोच्नु होला, त्यस्तो गर्नुहुन्छ भने त्यस्तो भरमा नलानु होला। त्यस्तो लगेर कुनै केटीलाई टच गर्नुहुन्छ, त्यो बहिनीले झन् रिस उठ्छ। स्यान्डल खोलेर झ्याममा हानेपछि 6 नम्बरको अङ्क छ भने 9 नम्बरको डाम गालामा देखिन्छ।
ठ्याक्कै हो।
यसले के गर्छ? चारवटा फाइदा गर्छ, मात्र 2 मिनट दुःख दिन्छ।
ल अब क्याहरू जति फाइदा।
बुढीजी दुई हात थप्नुहोस्, निकाल्दै बाबा त्यो भाइको घाँटीको छुरी। नसे सिजमा त्यो नसे जादु हक लगाइकि महादेव लाग्यो। ल सुन्नुहोस्, यो बुटीले 12 वर्ष जिउलाई रक्षा गर्छ। पहिलो नम्बर फाइदा हजुर, पहिलो नम्बर फाइदा हजुरको गाउँमा, बजारमा, सहरमा, तपाईँको घर आँगनमा खेल्ने सानो।